हेलो एभ्रिवान, जोरले नमस्ते, स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु र अहिले चाहिँ हाम्रो गाउँघरतिर धेरै नै मौसम खराब भइरहेको छ, पानी परिरहेको छ, पुरै कुहिरोले गाउँ नै ढाकिरहेको छ। र आज चाहिँ म हाम्रो गाउँले पारामा चाहिँ अकबरे खोर्सानी राख्न गइरहेको छु। तपाईहरु के कसरी अकबरे खोर्सानीलाई राख्नुहुन्छ, हामी चाहिँ गाउँघरको पारा अनुसार चाहिँ यसरी लगाउँदैछौँ र हामीले के कसरी लगाउँछौँ त भनेर चाहिँ म भिडियो बनाउन गइरहेको छु। मैले चाहिँ अकबरे खोर्सानीलाई चाहिँ बोटबाट टिपेर लिएर चाहिँ यसरी यसको भेट्नु चाहिँ मजाले छुट्याएर अलग गरेर चाहिँ अब पानीमा धुन लागेको। यसलाई चाहिँ मैले मजाले पानीले चाहिँ सफा गर्नेछु। यसरी सफा गरियो भनेदेखि चाहिँ यो खोर्सानीमा भएको ससाना कीटाणुहरू पनि पखालेर जान्छ र छिटै बिग्रिँदैन। त्यही भएर यसरी चाहिँ मजाले धुँदैछु मैले चाहिँ। अकबरे खोर्सानीलाई चाहिँ यसरी मजाले पानीले धोइसके पछाडि चाहिँ यसलाई मजाले अर्को एउटा छपनीमा पानी तर्किनको लागि चाहिँ 1 घन्टासम्म छोडिदिनुपर्छ। घन्टासम्म पानी तर्किन छोडिसके पछाडि चाहिँ हामीले खोर्सानीलाई चाहिँ नाङ्लोमा राखेर चाहिँ 1 घन्टासम्म घाममा सुकाउनुपर्छ। अनि त्यस पछाडि चाहिँ यसरी नुन अनि पानी, यो पानी चाहिँ पुरै मजाले उमालेर चाहिँ सेलाएको पानी हो। यसमा चाहिँ नुन लगाएर मजाले घोल्नुपर्छ। हामीले तेलमा पनि लगाउन सकिन्छ, तर तेलमा लगाएकोले चाहिँ अलिक ग्यास्ट्रिक भएकोहरूलाई चाहिँ झन् बिरामी बनाउने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो नुनमा लगायौँ भनेदेखि चाहिँ एकदमै कसैलाई पनि बिसाउँदैन, असर गर्दैन, ग्यास्ट्रिक हुनेले पनि खान मिल्छ। त्यही भएर हामीले चाहिँ यसरी गाउँले पारामा चाहिँ अकबरे खोर्सानी लगाउँछौँ। अब यसरी डब्बामा लगाउने, त्यस पछाडि यसरी नुन र पानी लगाइदिने अनि मजाले छोप्ने अनि घाममा चाहिँ हामीले 10-15 दिनसम्म राख्नुपर्छ। त्यस पछाडि यो कति समयसम्म आफूले राखेर खान सकिन्छ त्यतिन्जेलसम्म कहिले पनि बिग्रिँदैन, एकदमै मिठो पनि हुन्छ। यसको बास्ना नै अति नै खाउँ खाउँ लाग्ने हुन्छ, एकदमै मिठो हुन्छ र यो लामो समयसम्म पनि बिग्रिँदैन। र हामीले यो खोर्सानी खाँदाखेरि तेलमा लाएकोले चाहिँ अलिक बिसाउने हुन्छ, यो नुनमा लाएकोले चाहिँ बिसाउँदैन। हामीले चाहिँ यसरी गाउँघरमा चाहिँ खोर्सानी राख्ने गर्छौँ। हजुरहरूले चाहिँ अकबरे खोर्सानी के कसरी राख्नुहुन्छ आइडिया सेयर गरिदिनुहोस् है त। र हाम्रो गाउँघर च्यानलबाट आउने हरेक भिडियोहरू हेरेर कमेन्ट गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।